अहिले उहाँहरूले जहाँ पाए त्यहीँ हात हाल्नेतिर सुरुमै जानुभयो भने त्यसको प्रतिफल पोजिटिभ हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले नेपालको भू राजनीतिलाई पनि विचार गरेर, नेपालको अर्थनीतिलाई पनि विचार गरेर, नेपाली जनताको मनस्थितिलाई पनि विचार गरेर, नेपाली जनताको हिमाल पहाड तराईलाई बुझेर, जाति जनजाति वर्ग धर्म सम्प्रदायलाई बुझेर राजनीति गर्नुपर्छ। कसैको फेरि म मात्रै सबै कुरा हुँ भन्ने घमण्ड जायो भने त्यो टिक्दैन। हामीले हिजो राजाका पालादेखि, पञ्चायतदेखि, काङ्ग्रेसदेखि, माओवादीदेखि, एमालेदेखि सबैलाई देखेकै छ नि। त्यसैले अहमताले पुर्याउने भनेको क्षति नै हो, विनम्रताले पुर्याउने भनेको फाइदा हो। विनम्रताका साथ जनताका मागहरूतिर केन्द्रित हौँ। सबै कुरा अब चाहिँ हामीलाई छ भनेर सबै ठाउँमा हात हाल्न खोज्यो भने फेरि नेपाल न हो। प्रचण्डजी 2064 सालमा एकैचोटि आर्मी सार्मी सक्छु भन्दाखेरि आफै 6 महिना टिक्नु भएन। त्यो अवस्था राजसभाको अहिले चाहिँ आउँदैन।
उहाँ त नेपाली सेनाको सेनापतिदेखि लिएर पशुपतिको पुजारीसम्म फेर्न लाग्नु भएको थियो।
त्यही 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 हो पुजारीसम्म आखिर ती कोही फेरिए त। त्यसैले अहिले यी कुरालाई पनि बुझेर यो हिजोको उदाहरणलाई पनि हेरेर राजनीति गरौँ भने फाइदा होला।
नेपालमा चाहिँ कसैले पनि जबरजस्ती गर्दा चाहिँ गाह्रो हुन्छ।
अब यो त्यो घमण्डको परिणामै हो नि। प्रधानमन्त्रीजी दुईचोटि केपी ओली हुँदाखेरि दुई तिहाई नजिक हुनुहुन्थ्यो, दुई तिहाई नजिकै हुँदा संसद गयो क्या त्यतिखेर। अघिल्लोचोटि पनि त्यही बेला गयो, अहिले पनि गयो। अहिले त संसद मात्र गएन, उहाँको प्रधानमन्त्री हेलिकप्टरबाट बाहिर पुग्नुपर्ने अवस्था आयो। नेताहरूका घर कसैका बाँकी रहेनन्, होइन, नेताहरू न अरू कसैका।